तपाईँले यहीँबाट अहिले भर्खर फोन गर्दै म त भिडियो खिचेर उता पठाइरहेको छु त।
अब तपाईँ भित्र मलाई उता भित्र जान दिए होइन, म यहाँ बसेर वेट गरेर राख्ने, नापेर बस्नु पऱ्यो नि, नाप्नु पऱ्यो ल नाप्नुहोस्।
अनि तपाईँहरू च्या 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 त नबोल्नु त, काम गर्न आएको तपाईँहरूलाई इगो मात्रै बनाउने, हामीसित के रिस छ? हामी कसको स्वार्थको लागि आएर
डिसिजन त चाहिएन त।
म खोज्न जानु डिसिजन।
त्यस्ता कुरा हुन्छन्।
हामी त दुधको दुध पानीको पानी गर्न पो आएको त। अनि यहाँ त तपाईँको यो नाप्यो भनेर बुगार्न आयो, तपाईँको लोल्यान्डमा भयो भनेर पो अहिले बु हो त। तपाईँको भोलि म माटो पुरेर म यो एक तला छोडिदिन्छु, म माथि बु गर्छु, त्यहाँको पानी उतै जाने बनाउँछु भन्न पाउनुहुन्न?
त्यो पाउँछ पाउँछ, अनि फेरि अरूलाई असर गर्नु भएन, अरूको जग्गामा पानी आउनु भएन।
अनि फेरि त्यही असर भयो भनेर हेर्न आएको हो नि। यो हाम्रो पुलिस रमिते हो,
अब त्यो उनीहरू उहाँलाई थाहा होला।
तपाईँहरूको कोटा गोजीको पुलिस हो यो।
तपाईँले गर्ने हो त डिसिजन, नचाहिने कुरा नगर्नुहोस् न त।
गरेको ल यो कसको यो टेप ल यो उतापट्टि राखेर यो काम सुरु गर्नु।
त्यो उ गरे डिसिजन गराएको होला नि। ल ल ल, उहाँ भोलि म अदालतमा जान्छु।
अस्ति भन्नुभयो होइन, मलाई धम्काएको होइन, वडाको मान्छे ल्याउँछु, यहाँ किला ठोक्न पाउँदैन, वडाको मान्छे ल्याउँछु रे, पुलिस ल्याउँछु रे, हो भनेन। अब आएको बेलामा चुप लाएर बस्नुहुन्छ, ऊ मुख थुनेर बस्नुहुन्छ।
हामी त उताको जमिन लेभलबाट नाप्ने हो कि कति हो भनेर, त्यति मात्रै चिन्ह लगाइदिने हो।
उहाँले भत्काइदिनु पर्छ भनेको उहाँले नभत्काउने भन्ने जस्तो कुरा गर्नुभयो।
अस्ति हाम्रो कुरा त्यही भएर आएको होइन, मैले सिक्रेट चार्ज
आज त्यही भन्नुभयो, अब नभत्काउने यो यस्तो फुटेको छ, यस्तो छ, यो वाल पनि छ। उहाँ यहाँ ऊ आउनुभयो, भत्काउने मान्छे आउनुभयो।
महानगरपालिका गर्नु नपर्ने सेवा त म गरिदिइहाल्छु।
उहाँ जान्छु, यसलाई ल्याउँछु, अब हामीले भन्यो भने वडाको मान्छे ल्याउँछु, पुलिस ल्याउँछु, सबै भन्यो कि।
त्यस्तो होइन हो त, यस्तो पहिला कानुनलाई त मान्नु पर्ला नि त, उहाँहरूले नै बनाएको कानुन हो नि त।
अब जहाँबाट मिलेर आए पनि पहिले यहाँ कुरा गर्नु पऱ्यो नि।
माथिको जानु, त्यो वाल लाउनु त पहिला, माथिको त्यो झ्याल बन्द गरेको वाल लाउनु पहिला।
कुन वाल? अब तपाईँले फोटो खिचे होइन?
सिसा लाउने भन्ने बु हुन्छ। हावा तला
तपाईँले फोटो खिचे होइन?
त्यसै हावा तला एउटा हामी त दुधको दुध पानीको पानी गर्न पो आएको त। अनि यहाँ त तपाईँको यो नाप्यो भनेर बुगार्न आयो।
तपाईँले राजु सरले फोन गरेर मसँग नरिसाउनुहोस् होइन, अब मसँग रिसाएर के फाइदा छ?
तपाईँले यहीँबाट अहिले भर्खर फोन गर्दै म त भिडियो खिचेर उता पठाइरहेको छु त।
अब तपाईँ भित्र मलाई उता भित्र जान दिए होइन, म यहाँ बसेर वेट गरेर राख्ने, नापेर बस्नु पऱ्यो नि, नाप्नु पऱ्यो ल नाप्नुहोस्।
अनि
जाउनुहोस् भाइ,
पहिला यहाँ ल्याउनु, ल्याउनु त्यो यो वाल नाप, यो वाल नाप्दा, यो वाल नाप, यहाँबाट नाप, यहाँबाट नाप नाप हो त्यो त। यो जमिन लेभल होइन, जति पुरियो त्यति बुयो क्या। हजुर सर, मैले बुझेको छु क्या, यो उतापट्टिबाट दुवैतिरबाट टेप लिएर नापिरहेको छु नि त। मैले भिडियो अहिले त्यो सरलाई पठाइरहेको छु। त्यही त, त्यो बुक खिच्दै गर्दा उहाँ यो म वालको उतापट्टि अब सबै साथीहरू यहीँ हुनुहुन्छ, उहाँ उतापट्टि मिलेर बुक गर्नुभएको भन्नुहुन्छ क्या। म यहाँ यत्रो हाम्रो 40जना प्रहरीको अगाडि ल म काटेर आइदिन्छु। ल खै त्यो यो रेलिङ काट्देऊ, रेलिङ काटेर यो खै त्यो उताबाट यहाँबाट होइन, जमिन लेभलबाट लाउनु पऱ्यो क्या चिनोल। यहाँ यो लेभलबाट हो र।
यो लेभलबाट हो नि, फेरि उताको जमिन त माटो पुरेको हो,
तपाईँहरू च्या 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 त नबोल्नु त, काम गर्न आएको तपाईँहरूलाई इगो मात्रै बनाउने, हामीसित के रिस छ?
उताको जमिन ए माटो पुरेको जमिन अब हाइट भइहाल्छ नि। उता यो हाम्रै जमिनको लेभल हो नि यो, उता कसरी हुन्छ? यो हाम्रै जमिनको लेभलको माटो पुरेको छ भने उताको कसरी नाप्नुहुन्छ त? यहाँबाट यो
पूर्ण त भोलि तपाईँले नि यो पुरेर तपाईँको लेभलमा म यति माटो पुर्छु भन्नु भने त तपाईँको जग्गा पुर्न पाउनु त होला नि त, मैले गर्ने हो र?
पाउँछ पाउँछ पाउँछ,
तपाईँको लोल्यान्डमा भयो भनेर पो अहिले बु हो त। तपाईँको भोलि म माटो पुरेर म यो एक तला छोडिदिन्छु, म माथि बु गर्छु, त्यहाँको पानी उतै जाने बनाउँछु भन्न पाउनुहुन्न?
त्यो पाउँछ पाउँछ, अनि फेरि अरूलाई असर गर्नु भएन, अरूको जग्गामा पानी आउनु भएन।
अनि फेरि त्यही असर भयो भनेर हेर्न आएको हो नि। यो हाम्रो पुलिस रमिते हो,
अब त्यो उनीहरू उहाँलाई थाहा होला।
तपाईँहरूको कोटा गोजीको पुलिस हो यो। खै टेप, खै टेप खे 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 गरे यार। हामी त उताको जमिन लेभलबाट नाप्ने हो कि कति हो भनेर, त्यति मात्रै चिन्ह लगाइदिने हो।
किन कताबाट लाउने हो? अनि त्यो पुरानो पर्खाललाई पनि भत्काउने।
स्वीकृति लिनुपर्छ नि यो पर्खालको त बनाउनलाई।
ए अहिले बनाएको हो त यार,
तपाईँले नबनाए पनि त घर त नयाँ बनाउनु भयो नि, यो त नयाँ भयो नि त, नयाँ बनाउनु पऱ्यो नि। यो त्यस्तो कुरा हुँदैन, नियममा आउनु पऱ्यो, नियममा जानु परेन।
कसरी नै त्यस्ता कुरा पनि हुन्छन्, त्यस्ता व्याख्या हुन्छन्। नियममा जानु परेन।
तपाईँले अस्ति नै सोध्नु भएको थियो नि त प्रकाश सरले, तपाईँ बनाउनु भएको छ भन्दा छैन भन्नुभयो।
तपाईँ जन्मिनभन्दा पहिलाको पर्खाल हो क्या यो, हेर्दै पनि थाहा हुन्छ क्या, हामी जन्मिनभन्दा पहिलाको पर्खाल हो क्या यो।
हो त्यही त 4 इन्ची हो, ठिक भन्नुभयो।
यति कुरो
हो पुरानै वाल भयो, त्यही भएर त भत्किन्छ भनेको।
यहाँबाट 2.5 फिट छोडिदेऊ। खोइ
वडाको मान्छे ल्याउँछु रे, पुलिस ल्याउँछु रे, समातेर लान्छु रे, जहाँ जानुपर्छ जान्छु भनेर भन्नुभएको उहाँको बुढीले अस्ति भन्नुभयो होइन। मलाई धम्काएको होइन, वडाको मान्छे ल्याउँछु, यहाँ किला ठोक्न पाउँदैन, वडाको मान्छे ल्याउँछु रे, पुलिस ल्याउँछु रे, हो भनेन। अब आएको बेलामा चुप लाएर बस्नुहुन्छ, ऊ मुख थुनेर बस्नुहुन्छ।
यो दिदी तपाईँहरूलाई बर्खामा समस्या हो पानी अलिकति सिपेज?
बर्खामा पनि अरू बेलामा पनि समस्या, वालै बाङ्गो छ हेर्नुहोस् न।
ए यो पाइपबाट चाहिँ के पानी हो यो?
टोइलेटको टोइलेट हलको निकासा छैन।
भनेको उहाँहरूले पर्खाल घटाइदिनु भयो भने तपाईँहरूलाई भयो होइन त समस्या?
पर्खाल भत्काएर यो हाइट कम गर्नु पर्यो, यो चुच्चो भोलि पर्सि यहीँ हामी पहिला भैँचा लगायो भने यही लाइनमा सुतेको हो, हेर्नु त, यही बाटोमा सुतेको हो, यही बाटोमा सुतेको हो नि त।
ए
अहिले उसले यस्तो गरेर पर्खाल लगाइदिएपछि भोलि पर्सि हामी कहाँ जाने?
यो भत्क्यो भने यसले के गर्छ त? मान्छे मर्छ नि होइन?
अब मऱ्यो भने जिम्मा लिन्छु भन्नुभएको छ उहाँलाई सोध्नु, न्यायाधीशले मऱ्यो भने म जिम्मा लिन्छु रे।
ए।
कति बढी मिल्यो? ए मलाई सानो कुरालाई यत्रो व्यवस्था गर्नु तपाईँहरू पनि है।
यो माथिको रेलिङ काटेर यो यति अहिले बु भएको यति भत्काइदियो, अब आदेशै त्यही छ, त्यही अनुसारले गरेर जाने।
डिसिजन त चाहियो नि त, आदेश
ल ल ल उतापट्टि माथि राख। यो रेलिङ काट्यो, यो रेलिङ काट्यो, रेलिङ काटेर उतैपट्टि राखिदेऊ। अनि यहाँबाट खै
ओडियो साहब, डिसिजन त हो चाहियो नि त।
खै
डिसिजन खै
त्यो मार्कर ले न, मार्कर ओइ
ओडियो साहब,
ओइ मार्कर खोइ,
होइन डिसिजन त मलाई चाहियो नि त।
यताको पर्दैन, यताको मात्रै काट्दै।
हेलो, डिसिजन त चाहिएन नि त।
ल हजुर डिभिजन सुन्नु भएन अहिले यहाँ गरेको।
तपाईँले गर्ने हो त डिसिजन, नचाहिने कुरा नगर्नुहोस् न त।
ल यो ल यो कसको यो टेप, ल यो उतापट्टि राखेर त्यो यो काम सुरु
त्यो उ गरे डिसिजन गराएको होला नि। ल ल ल, उहाँ भोलि म अदालतमा जान्छु।
उता कुरा गर्नु, उता मिल्यो भन्नुहुन्छ, हामी कसको स्वार्थको लागि आएर उहाँ खोज्न जानु डिसिजन।
किन तपाईँ हामी किन मिल्नु? डिसिजन त चाहिएन त। ए त्यस्ता कुरा हुन्छन्।
त्यस्तो गर्न त पाइँदैन त।
लोहरले होइन, मलाई कुनै बुझेन। यो अर्कोलाई यो क्यामेरा पुरै गरेको।
अनि यहाँबाट
बाबा छोडिदिनु
डिसिजन त चाहिएन त मलाई, मैले लिएर आउनु पऱ्यो नि।
मैले नम्बर एउटा नम्बर लिनु भने 98 5 10 38 845।
किन म बुढो मान्छे, यहाँ सुन, म बुढो मान्छे
त्यही त फोन त गर्न सक्नुहुन्छ नि त, फोन गर्न सक्नुहुन्छ नि त। ल ल ल ए यहाँ लिएर टोली यहाँले ले छोडिदिनु, के केही बाबु हुँदैन।
काट्न दियो, काट्न दियो।
अब हामीलाई तल काट, तल यो यसरी काट न, यो अरू केही गर्नु पर्दैन, यो यहाँ काट।
म होइन यो के बोल्दैन
मलाई त पीडा हुन्छ।
खै टेलिफोन उठाएन। 845 हो।